खोलाको अलिकति रिपोर्टिङ दिन चाहन्छु। अहिले हाम्रो खोलाको रिपोर्टिङ लगभग निकै नै सक्न सक्न आँटेको छ। तर त्यहाँ के छ भने खोलाको जमिनको यो भूगोलको हिसाबले धेरै नै अलिकति समस्यामा हामी लडिरहेको छौँ। सायद विश्व युद्ध 2मा हाम्रा जिजुबाजेहरूले भिक्टोरिया क्रस कमाए जस्तै त्योभन्दा पनि अझ हाम्रो ठुलो सङ्घर्ष छ। त्यहाँ हामीले सयौँ व्यक्तिहरूलाई त्यहाँ पुल टँगाएर, पाइप तनाएर, टाल्दै ल्याएर पुना काप्चामा सक्दै सक्दै ल्याएर अबको एक हप्ता या 2 हप्ताभित्र हामी सक्ने जमर्कोमा छौँ। उहाँहरूको लागि खाजा, नास्ता, ज्याला हरेक पुर्याउनु पर्छ। कोही ठाउँमा के अरे पिल्लर पनि उठाउने आवश्यकता देखियो, त्यो पिल्लर पनि उठाउनु पर्छ होला। तपाईँको त्यो पाइपमा बोक माथि भिरमा पाइप लगाएकोमा चढेर हिँड्नेलाई उनीहरूको सेफ्टीहरू पनि तपाईँको महँगो चिज पर्छ। एक तल सेफ्टी किन्दाखेरि 1 लाखभन्दा बेसी पर्छ भने तपाईँ सम्झिनुहोस् तिनीहरूको कति मूल्य छ। यो सबै ISO 2099मा त जर्मनबाट आएका चिज हुन्। यो मैले नै सेटिस्फाई गरेर, मैले नै हेरेर यो रुजु गरेर किनेको हो। यो हर्क साम्पाङको लागि किनेको होइन, यो दत्त कुमार लिम्बूलाई किनेको होइन। यो कोका कोला र भविष्यमा ती सबै सामानहरू र यो सबै हामी चाहिँ रेकर्ड राखेर पछि आउने दिनमा पनि त्यो सामानहरूले कोही ठाउँ भत्क्यो, बिग्रियो र त्यहाँ कुनै ड्यामेज भयो भने त्यसलाई रिपेयर गर्नको लागि त्यो सामानहरू हामी चलाउनेछौँ। र कुनै पनि हामी डुप्लिकेट चलाउँदैनौँ, एकदमै सक्कली चलाउँछौँ। भरिसके हुन सके त्यो नबिग्रोस्, ननासियोस्, भोलि फुल रोप्दा पनि चाहिन्छ, भिर चढ्दा पनि चाहिन्छ भनेर महँगो महँगो सामानहरू हामी जुटाएको छौँ। यो हाम्रो नगरपालिकाको सम्पत्ति हो। यस्तो सम्पत्ति त पहिले पनि नगरपालिकाले गर्नु पर्थ्यो, यस्तोहरू सामानहरू जुटाउनु पर्थ्यो, तर हाम्रोमा एउटा खुट्टे कोदालो पनि छैन। र अहिले हामी जब हर्क साम्पाङज्यूले नेतृत्व गरेर देशको लागि, विकासको लागि हामी उठेका छौँ, हामी धेरै सामान किनिसकेका छौँ। टिप्परमा टिप्पर किनेका छौँ, डोजरमा डोजर किनेका छौँ, रोलरमा रोलर किनेका छौँ, मिसिनहरूमा मिसिन किनेका छौँ, तारमा तार किनेका छौँ। केही समस्या पऱ्यो भनेदेखि हामीलाई अब एउटा कुरो के छ भने बाटोमा अलकत्र छाप्ने पनि सबै हाम्रो जमर्को हुँदैछ र यो कुरालाई तपाईँहरूलाई मनन गर्नुहोस्। अनि साथै हामीले के गरेका छौँ भने अरू अरू साबुन फ्याक्ट्रीहरू, तपाईँको मसला फ्याक्ट्रीहरू, अझ वृद्ध आश्रमको लागि के अरे हस्पिटल भनेर शिलान्यास पनि गरिसकेको तपाईँहरूलाई जानकारी गराउँदछौँ। यति नै भन्दै म धेरै बोल्न चाहदिनँ, मेरो काम धेरै छ, म भिर चढ्नुपर्छ। भिर मैले नचढी मेरो पछाडि चढ्नु मान्दैनन्, त्यसकारण म लाग्नुपर्छ, भिरमा अडिनुपर्छ। मैले यहाँबाट तान भनेपछि बल्ल काम सुरु हुन्छ। यसो भन्दै म भिरमा जानको लागि यो खोलाको डाइरेक्टरबाट चाहिँ सेवारो गर्न चाहन्छु। हवस् त, सेवारो सेवारो सेवारो। कसैको आँखी डाइ लाग्छ, सेवारो। 2080 साल 2 महिना 9 गतेको दिन यो कोका कोला आयोजना श्री हर्क साम्पाङज्यूको नेतृत्वमा भइरहेकोमा यहाँ हाम्रा स्वर्गवासी तथा अन्य को नाममा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। त्यो सहयोगलाई मैले यहाँ वाचन गर्नु गइरहेको छु, गरिरहेको छु। यहाँ लेखिएको छ, भन्नुहुन्छ श्रीमती सनिम राई, हाल युके अक्सफोर्ड। उहाँले चाहिँ आफ्नो बाबुआमाको नाममा लेख्नु भएको छ। स्वर्गीय बाबा जयबहादुर राई, स्वर्गीय आमा जमुना राई, ससुरा बा हर्कजित राई, स्वर्गीय श्रीमान रहर बहादुर राई, 21/15/5648, 1 7 जेलका हुनुहुँदो रहेछ। उहाँहरूको नाममा 36,000 रुपियाँ दिएर कोका कोलाको आयोजनामा पाइप किन्न 5वटा जति उहाँले सघाउनु भएको छ। यसलाई म धेरै धेरै धन्यवाद दिन्छु। यसै गरी कहाँ हुनुहुन्छ उहाँ चाहिँ, कता हुनुहुन्छ? 36,000 दिने एउटा रिसिप्ट दिएर सम्मानित गर्न चाहन्छौँ। यसै गरी दोस्रो नम्बरमा हुन्छ स्वर्गीय बाबा दिलबहादुर गुरुङ, स्वर्गीय आमा गोपीमाया गुरुङ, स्वर्गीय ससुरा होइन कि के हो, स्वर्गीय गौरीमान गुरुङ, स्वर्गीय श्रीमाया गुरुङ र उहाँहरूको छोरा बुहारी होला तपाईँहरू है। छोराछोरीबाट छोराछोरीमा छोरा हुनुहुन्छ हस्तबहादुर गुरुङ, लक्ष्मी माया गुरुङबाट चाहिँ दुईटा पाइपको लागि 15,000 दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ अगाडि आउनु
ठिक छ, ठिक छ, ठिक छ। पानीलाई सहयोग गर्यो, त्यही भएर पानी नै आइदिएको एक्कासी।
हतारे। अनि यसै गरी यहाँ हामीलाई पाइप हस्तान्तर भएको छ, तिनवटा पाइप। यो तिनवटा पाइपमा म वाचन गर्नु गइरहेछु। छोरा जितेन्द्र बुहारी अनुसार राईबाट स्वर्गीय पम्फामाया राईको नाममा यो पाइप उहाँले किनेर दिनुभएको छ। उहाँ मरेर गए तापनि यो पाइप त्यो कोका खोलामा झुन्डिरहनेछ, वर्षौँ वर्षौँ रहिरहनेछ। र कोकाले जति पनि बित्नुभएका र अहिले जति मैले वाचन गरेका सम्पूर्ण स्वर्गवासीहरूलाई आत्माको शान्ति मिलोस् भनेर हामी सबै यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँहरूलाई मौन गर्छौँ। साथै अनि कोकाले पनि उहाँलाई मुक्ति दिएर आफ्नो ठाउँमा वासस्थानमा रहिरहनु भनेर भन्न चाहन्छौँ। र साथै दुःख तकलिफ नदियोस्, परिवारलाई सुख शान्ति राखोस्, भरिसके सबै सन्तानहरू राम्रो होउन् भन्ने हामी सबैबाट आशीर्वाद समेत दिन चाहन्छौँ भन्दै यहाँ हाम्रो यो पाइप दिने व्यक्ति 18 मिटर पाइप दिने व्यक्ति यहाँ कता हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँ हाजिर गराएर हामी उहाँलाई चाहिँ यो हामी हस्तान्तरण लिएको उहाँले दिनुभएको पाइपको यो लिस्ट चाहिँ हामी लिन्छौँ। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। रेकर्ड त गर्नु पर्ला। र अन्तमा सम्पूर्ण देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।